अब ती मानिसहरू कुलमानको पक्षमा, कुलमानलाई चिन्दैन होला तर उसको कामको पक्षमा मान्छे जनसागरहरू उर्लिराखेको छ। अब यो कारणले गर्दाखेरि 15 गतेको राजावादीको चाहिने आन्दोलनलाई त सपोर्ट पुर्याए जस्तो देखिन्छ। तर अब के देखिन्छ भने अर्को पक्ष पाटोमा तपाईँले भन्नुभयो जस्तै पहिचानवादीहरूको अर्को आन्दोलन छ, तर अब त्यो पहिचानवादीको आन्दोलनलाई पनि यसले अलिकति ब्याक गर्छ कि भन्ने यता कता मानिसको त्यो प्रश्नहरू उठ्छ। तर मलाई लाग्छ पहिचानको आन्दोलन कहिले पनि ब्याक हुँदैन, किनभने जबसम्म हाम्रो आन्दोलन अहिले चाहिने कोशी प्रदेश खारेजीको चाहिने आन्दोलन छ, यता तपाईँको चाहिने खुवालुङको सन्दर्भमा छ, यता मुगलुङमा आइरहेको छ। यो जबसम्म हाम्रो मागलाई सम्बोधन कहीँ न कहीँबाट सरकारले गर्दैन तबसम्म हाम्रो पहिचानको आन्दोलन जारी रहने पनि म जानकारी गराउन चाहन्छु।
यसले केही असर गर्दैन।
यसले हामीलाई असर पार्दैन, किनभने हाम्रो मुद्दै फरक छ हैन। यो।